वर्ष अगाडि हामी कोदो, मकै, पिँडालु लाएर खाने गर्थ्यौँ है।
नजिक माइक।
त्यसपश्चात चाहिँ हामीले यसरी नगदे बालीको रूपमा काँक्रा, तरकारी, फलफुलहरू उत्पादन गर्दै गयौँ। सचेतना कार्यक्रम धेरै पटक भइसक्यो र हामी त्यति नै सचेत पनि छौँ यस सम्बन्धीमा है। धेरै नै न्यूनीकरण पनि भइसकेको छ यसमा। तर यो जुन अस्तिको यो घटनामा तथ्य कुरा चाहिँ के रहेछ भने, अब एकजनालाई जसको यो फोटो आएको थियो तिनलाई प्रोस्टेट ग्रन्थीको समस्या थियो र जुन बाबु चाहिँ मिडियामा बोलिराखेको छ तिनलाई केही प्रलोभन देखाएर यो भन्न लगाइए जस्तो लाग्यो है। उसलाई चाहिँ थियो पाइल्सको समस्या पहिला, त्यसपछि एपेन्डिक्स भयो, त्यो एपेन्डिक्स हुँदाहुँदै त्यसैमा क्यान्सर भयो है। यसले गर्दाखेरि हुप्सेकोटको जुन बाली उत्पादन भइरहेको तरकारी बालीहरूलाई धेरै नै नोक्सान भइरहेको छ, क्षति पुग्यो है। त्यो मिडियामा तथ्य कुरा नआएको भएर तपाईँहरू मार्फत नै भन्न चाहन्छु, यो गलत हो। म शङ्कर थापा, यहीँको कृषक हुँ।
सुब्बाचन्द्र लुङ्गेली मगर, हुप्सेकोट गाउँपालिका वार्ड नम्बर 1 जुकेपानी। थोरै उहाँले कुन मान्छे हो त्यो विकल्प मिडिया भन्नुहुन्थ्यो, अनि चाहिँ एउटा निरुता नानी भन्नुहुन्थ्यो, थोरै गलत सन्देश चाहिँ दिए जस्तो मान्यो, बिना प्रमाणमा त्यो बोल्नुहुन्न है। त्यसरी चाहिँ यहाँ प्रमाणसहित बोलेको भए हामीले चित्त बुझ्थ्यो, प्रमाण नभएर चाहिँ त्यसरी बोलेको थोरै मिल्यो। तपाईँले एकदम चाहिँ क्लियर भएर बोल्नुहोस् है। तपाईँसँग vision, mission, goal, objective, strategy, activities, action plan छैन भने तपाईँले त्यसमा बल नगर्नु। तपाईँले चाहिँ मिडिया के के गर्दा पनि त्यो गर्नुपर्छ है।
मेरो नाम तेजबहादुर गुरुङ, हाल गिरबारी वार्ड नम्बर 3, मिलिजुली कृषि समूहको उपाध्यक्ष। मेरो व्यक्तिगत फार्म पनि छ, फुला गुरुङ कृषि फार्म। साँच्चै नै म आज 10-11 वर्षदेखि तरकारी खेती गरेर आइरहेको छु। विशेष गरी म टमाटरको खेती गर्छु र हामी किसान भनेको एक त त्यसै पनि हामी मारो परेको किसान, सबैले हेला गरेको किसान, हाम्रो केही इज्जत पनि छैन, केही ऊ पनि छैन। त्यसमाथि पनि हाम्रो के छ भने हामी कमी कमजोरी हाम्रो के छ भने जस्तै हाम्रो तरकारीहरू हामी लाइन्छ, त्यसमा हामी आफै एक त हामी आफैमा ज्ञान छैन, दोस्रो कुरो हामी यो गाउँपालिकाको कर्मचारी भयो, ज्ञान केन्द्रको सर सबैलाई हामीले अब योभन्दा पहिला त्यस्तो व्यवस्थित थिएन, अब व्यवस्थित छ, व्यवस्थित हुँदै गएको छ। हामीले तरकारी गर्दाखेरि हाम्रो समस्याहरू गाउँपालिकामा राख्नु सक्नु पर्यो, वाडामा राख्नु पर्यो, ज्ञान केन्द्रमा राख्नु पर्यो। त्यसैले हामी लापरवाही हामीले विष त हामी राख्दै राख्दैन। टमाटरलाई फुल नफुल्दासम्म के विषादी गर्ने, फुल फुलेपछि के के हाल्नुहुन्न भन्ने कुरा विशेष गरी हामी एग्रोभेटमा उहाँ सरले भने जस्तै एग्रोभेटमै छौँ। एग्रोभेटमा हामी सोध्छौँ यो दबाई कति पर्खिनुपर्छ, के पर्छ। जस्तै हामीले टिपेर 5-7 दिन पनि राखिन्छ, त्यो टिप्न नहुने समय बार्छ। त्यसैले हामी किसानलाई, हाम्रो यो हुप्सेकोटको किसानलाई मैले पनि अस्तिको पत्रिका त्यो सुन्दाखेरि साँच्चै नै हुप्सेकोटको किसान भन्न पनि शरम लाग्दो कुराहरू त्यसमा लेखिएको रहेछ। बिना प्रमाणको त्यस्तो कुराहरू नलेखियोस् भन्दै आउँदो दिनमा हामी किसान पनि स्वयं सुध्रिनुपर्छ र गाउँपालिका ज्ञान केन्द्र सरहरूले पनि सबैले विचार गरेर यो यो छर्नु यो भनेर भनिदिनु भएमा अति राम्रो थियो।
वर्षौँ भयो हामीले यो खेती गरेर चाहिँ आएको है। यो अस्ति चाहिँ के भएछ भने पुरै हुप्सेकोटमा चाहिँ किसान गरेर यतिजना चाहिँ ठौका मैले त बिर्सेँ है, कतिजना भन्नुभएको थियो, 64जना चाहिँ क्यान्सर लगाएर चाहिँ पीडित भए भन्ने कुरो भ्रम फैलाएर जानुभएछ। यसले छोड्यो र यो पोहोरको झ्याल देखाएर अनि त्यो कहिले न कहिलेको चाहिँ त्यो मिडियाले खिचेर लगेर असम ठ्याक्क लगाउने सिजनमा यो किन निकाल्यो भन्दाखेरि यो कुनै न कुनै षड्यन्त्र हो भन्ने मलाई लाग्छ। यो कुनै पार्टीको षड्यन्त्र हो। हेर्नुहोस्, हाम्रो यो हुप्सेकोट एकमा तपाईँको यो अलिकति कृषि गरेर केही डेभलप भएको देख्न नचाहनेहरू हाम्रो नेपालमा भनौँ भने यस्तै छ के, तपाईँको पल्लो घर अलिकति धनी भएर गयो भने उसलाई खसाल्ने कसरी, अनि कुनै दाजुभाइ एउटा दाजुभाइ धनी भयो भने उसलाई म कसरी तल खसाल्ने, त्यही मात्रै सोच्ने वातावरण भइरहेको छ यो नेपालमा। र यसरी चाहिँ नहोस्, किनकि म धनी भए म अरूलाई पनि सहयोग गर्न सक्छु, त्यो किसिमले जानुपर्छ। यो कुनै नराम्रो यस्तो भ्रमहरू छरेर चाहिँ कसैले पनि कसैमाथि हत्या नगरोस् भन्न म चाहन्छु। मेरो नाम अब भीमान सिंह भनिसक्यो।
कार्यक्रम सुन्नुभयो नि पुरै सुन्नु।
विषादी त
अब यसले चाहिँ तपाईँहरूले के पाठ सिक्नुभयो यो आज कार्यक्रम?
यो सिक्ने भन्दा हामी आफै ज्ञान भइसकेको है, हामी धेरै पुरानो हो, हामी यो किसान गरेर हामी यो उमेर पनि भइसक्यो। मेरो लगभग 2-3टा छोराछोरी नपाउँदै मैले चाहिँ किसान गरेको हो।
हामी हिजो अस्ति एउटा एग्रोभेटमा सुन्नु न, अस्ति हामी एउटा एग्रोभेटमा पसेका थियौँ कि एकजना एग्रोभेटको साथीले के भन्नुभएको थियो भने त्यो किसानहरूलाई हामी सिकाउँछौँ तर किसानहरूले त विषादी छर्ने बेलामा हामीले सिकाएको तरिका अपनाउनु हुन्न भन्नुहुन्थ्यो कि के हो थाहा, खास त्यस्तै छ कि के हो ल भन्नुहोस् त।
र हामीले के गर्छौँ भन्ने, हजुर होइन, यो त सबै अब आफ्नो आफ्नो तर्क हुन्छ होइन, कसैको बिकाउने तर्क हुन्छ भने कसैको किन्ने तर्क पनि होला। त्यो नबुझ्नेहरूले गरे होला, त्यो भन्दिनँ म, ल्याएन छरेन म भन्न सक्दिनँ, किनकि मप्रति त मेरो विश्वास छैन भने अरूप्रति मैले कसरी विश्वास गरौँ होइन। किनकि हामी त अब अलिकति ज्ञान बुझेरै गरिरहेको जस्तो लाग्छ, किनकि हामीले विषादी भनेको तपाईँको बिरुवा यतिसम्म हुँदाखेरि हामीले विष छर्छौँ, नछर्ने होइन, तर भेटनरीले जो सल्लाह अनुसार दिनुहुन्छ नि त्यही औषधि हामीले प्रयोग गर्छौँ र फुल फुल्ने र फल्ने बेलामा हामीले विषादी बन्द गरिदिन्छौँ क्या। त्यो विषादी हामीले खेलाउँदै खेलाउँदैन, तर तपाईँको त्यो गरम अनि भिटामिनहरूमा मिसिएर आएको भए त्यो अलग कुरो छ, त्यो त हामीले खोलेर हेर्न नि सकिन्न, हामीले पढेर नि सकिन्न होइन। त्यसमा के छ छैन त्यो त अब भेटनरी सरहरूलाई पनि थाहा होला कति पर्सेन्ट चाहिँ त्यहाँ विषादी हुन्छ भन्ने कुरो। तर हामीले खालि त्यही मलजल गर्छौँ अनि गोडमेल गर्छौँ, त्यही भिटामिनहरू छर्ने गर्छौँ। तर विषादी भनेको हामीले बिरुवाको यति यति हुँदा त्यो बिरुवालाई अलिकति असर परेको हुँदाखेरि त्यसलाई मात्रै छर्ने गर्छौँ र बिरुवा धेरै नै झ्याल भइसकेपछि एउटा दुईवटा किराले त्यो अट्याक गरेर पनि त्यो तुर्दैन सक्दैन क्या। त्यस कारणले हामीले त्यसलाई ध्यान दिँदैनौँ किराप्रति। सिर्फ हामीले पछि भनेको फलाउने र फुलाउने मात्रै त्यो औषधिहरू छर्छौँ।
नमस्कार, मेरो नाम रिचा देवकोटा। म हुप्सेकोट गाउँपालिका कृषि शाखा प्रमुखको रूपमा कार्यरत छु। हाल चाहिँ जुन विषादी चाहिँ एकदम अत्यधिक प्रयोगको जुन समाचार फैलिरहेको छ हुप्सेकोट गाउँपालिकामा, त्यो समाचार पश्चात चाहिँ हामी एकदम चिन्तित भएर अहिले चाहिँ हामी यो विषादी न्यूनीकरणको लागि सबै प्राविधिकहरू चाहिँ लागि परेका छौँ। यसको लागि चाहिँ हुप्सेकोट प्राविधिक शिक्षालयबाट हाम्रोमा 9 जना ओजेटी स्टुडेन्टहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले चाहिँ विषादीको लागि सर्वे गर्न विशेष गरी वडा नम्बर 1 मा अहिले उहाँहरू खटिरहनु भएको छ। विषादीको कस्तो अवस्था छ, उहाँहरूसँगै हामी सबै प्राविधिकहरू पनि उहाँहरूसँगै सर्वेको लागि हामी चाहिँ लागि परेका छौँ। कस्तो खालको किसानहरूले विषादी प्रयोग गर्नुहुन्छ, कसरी प्रयोग गर्नुहुन्छ, कुन एग्रोभेटबाट विषादी ल्याउनुहुन्छ, होइन, रेड लेभलको विषादी ल्याउनु भएको छ कि भन्ने कुराहरूको अहिले हामीले डाटा सङ्कलन गरिरहेका छौँ। त्यसै गरी हाम्रो चाहिँ विषादी न्यूनीकरणको लागि चाहिँ विभिन्न कार्यक्रमहरू छ, जस्तो टोल टोलमा गएर जनचेतनाहरू फैलाउने, होइन, विषादीको कम प्रयोगले पनि हामीले चाहिँ तरकारी उत्पादन गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ उहाँहरूलाई सिकाउँदै आइरहेका छौँ। विभिन्न जस्तो जीवा मल बनाउनेदेखि लिएर झोल मल बनाउनेदेखि लिएर, होइन, त्यसै गरी वानस्पतिक विषादीहरू, विभिन्न जैविक विषादीहरू कसरी प्रयोग गर्न सकिन्छ रासायनिक विषादीको विकल्पमा भनेर पनि उहाँहरूलाई जनचेतना फैलाउने काम हामीले उहाँहरूलाई गरिरहेका छौँ।
अब ठ्याक्कै जुन जुन किसिमको रिपोर्टहरू आयो नि, त्यो रिपोर्ट अनुसारको विषादी नै साँच्चै किसानहरूले प्रयोग गरिरहेको पाउनुभयो तपाईँहरू फिल्डमा जाँदै गर्दा?
फिल्डमा हामी जाँदै गर्दाखेरिमा चाहिँ जुन फैलाइएको थियो त्यो हेर्दाखेरिमा चाहिँ अहिले हुप्सेकोट गाउँपालिकाको किसानहरू चाहिँ एकदम सचेत भइरहेको हामीले पायौँ। उहाँहरूको घरमा जाँदाखेरिमा चाहिँ प्रत्येकको घरमा चाहिँ यहाँ आइपिएम सञ्चालन भएको कारणले गर्दा एउटा दुईटा व्यवसायी किसानहरूकोमा त अझै 5-6 वटा ड्रमहरूमै झोलमलहरू उहाँहरूले तयार बनाएर राख्नुभएको छ। हामीले चाहिँ विषादी एकदमै कम प्रयोग सचेत भइसकेका छौँ। हामीले चाहिँ विषादीको विकल्पमा चाहिँ अन्य झोलमलहरू पनि प्रयोग गर्दै आएका छौँ भनेर उहाँहरूले जुन भन्नुभयो। अनि हामी चाहिँ किसानहरूको टोल टोलमा गएर स्याम्पलहरू पनि कलेक्सन गऱ्यौँ। त्यो स्याम्पल कलेक्सन गरेर हाम्रो काउसोतीको RBPR rapid bioassay pesticide residue analysis गर्दाखेरिमा चाहिँ हामीले चाहिँ विषादीको मात्रा चाहिँ एकदमै कम पायौँ। जस्तो कार्बामेट र अर्गानोफस्फेट चाहिँ एकदमै न्यून 35% चाहिँ कन्ज्युमेबल हुन्छ भने, कन्ज्युम गर्न सकिन्छ भने त्यो चाहिँ अहिले हाम्रो डाटाहरू हेर्दाखेरिमा चाहिँ 2.3%, 5.3% एकदमै त्यो भनेको एकदमै न्यून छ, भनेको खान योग्य छ। यो चाहिँ एकदम भ्रम मात्र फैलाइएको छ कि विषादी प्रयोगमा चाहिँ किसानहरूमा चाहिँ एकदमै चेतना भइसकेको अवस्था छ। उहाँहरू एकदमै शिक्षित भइसक्नु भएको छ र विषादी चाहिँ एकदम न्यून प्रयोग गर्नुभएको हामीले पाइएको छ।
3 करोड 92 लाख बराबरको एउटा चाहिँ अब आलु खेतीको अनुदान 75%मा चाहिँ त्यो खालको आउँदाखेरि बरु मैले त्यतिखेर यो हलमा चाहिँ मैले के भनेको थियो भने कृषकहरूले अलिकति चाहिँ अब खेती गर्ने क्रममा चाहिँ अलिकति चाहिँ विषादी युज गर्ने क्रममा अलिकति चाहिँ अब ख्याल गर्नुपर्छ, त्यसलाई चाहिँ मध्यनजर गरेर काम अगाडि बढाउनुपर्छ भन्ने खालको मैले भने हो। अरू चाहिँ यो चाहिँ मिडियामा चाहिँ आउने खालको यो चाहिँ अब विषादी यसरी बढी गऱ्यो भन्ने खालको म चाहिँ बोलेको पनि छैन, उहाँलाई चाहिँ अब चिनेको पनि छैन।
यस्ता खालको चाहिँ अब उहाँ चाहिँ अब बमलाल चाहिँ अब गिरिज्यूले यो भदौ 19 गते निकालेको त्यो त्यस्ता खालको चाहिँ अब बैघात कुरा चाहिँ लेख्नु हुँदैन। म घोर चाहिँ उहाँको चाहिँ भर्सना गर्न चाहन्छु। यो बेठिक कुरा हो, मिडिया भएर चाहिँ जे पाइ चाहिँ लेख्नु चाहिँ हुँदैन भन्ने खालको म चाहिँ यो कुरा चाहिँ राख्न चाहेँ। म धेरै कुरा चाहिँ नराखी यो चाहिँ म खण्डन गर्न चाहेँ।
र अहिले यो बेलामा आफ्नै गाउँमा कसरी बास बसौँ भन्ने अवस्था छ। बसाइ सरेर गाउँ रित्तिसकेको छ। विशेष गरी ग्रामीण क्षेत्रको पीडा के छ भन्दा जमिनहरू बाँझो भइरहेको छ। जमिनलाई छोडेर सहरमा डेरा गर्ने प्रचलनको विकास भएको छ। हामीले आफ्ना गाउँवासीहरूलाई गाउँमै फर्काउन चाहन्छौँ। त्यसकारण पनि उद्यमी बनाउने हिसाबले गाउँपालिकाले नीति ल्याएको छ। कृषिमा विशेष गरी किसिमको कार्यक्रमहरू पनि ल्याएको छ र किसानहरूलाई अब क्रेडिट कार्ड समेत वितरण गरेर व्यवसाय किसानहरू पहिचान गरेर आफ्नै गाउँमा रमाउने वातावरण गराउने हाम्रो प्रयत्न छ। यसमा अहिले अलिकति यो चाहिँ अलिकति मिथ्या समाचारले सबैजनाको मन आत्तिएको अवस्थामा अहिले यो कार्यक्रमले निकै टेवा पनि दिएको छ। किसानहरू सचेत पनि हुनुहुन्छ र यो समाचार सम्प्रेषण गर्दाखेरि निकै सोचेर मात्र समाचार सम्प्रेषण गरिदिएर गाउँपालिकालाई सहयोग गर्न सबै मिडियाकर्मीहरूलाई मैले हार्दिक अनुरोध गर्दछु। साथै हाम्रो जीवन रक्षाको लागि यो जीवन रक्षा गर्ने कुरा सबै नागरिकको उत्तिकै दायित्व छ। हामी एउटा किसानले उत्पादन गरेको चिज हजारजनाले खानुपर्छ। त्यसकारण पनि सबै नागरिक बचाउने दायित्व हामी सबैले कर्तव्यनिष्ठ भएर गर्नुपर्छ। त्यसकारण उत्पादन गर्दाखेरि हामीले अघिल्लो कार्यकालदेखि आइपिएम कार्यक्रमहरू सञ्चालन गरेका छौँ। यही जुकेपानीमा 3टा 4वटा त आइपिएम कार्यक्रम सञ्चालन छ। यहाँका धेरै महिला दिदीबहिनीहरू आइपिएमको तालिम लिनुभएको छ र उहाँहरूले आफूलाई सुरक्षित राख्ने प्रयत्न पनि गर्नुभएको छ। यहाँ मात्रै यही हुप्सेकोटले तरकारी रोपेकै कारणले क्यान्सर भएको भन्ने जुन समाचार आएको छ, हामीलाई यस्ता समाचारले सचेत पनि बनाउँछ। हामी सचेत हुनु पनि पर्छ। आफूले प्रयोग गर्ने खाने चिज र बिक्री गर्ने चिजमा सचेतना भएन भने मान्छेको जीवन खतरामा पर्छ भन्ने कुरा उत्पादन गर्ने, उत्पादन दिने मान्छेहरूले पनि बुझ्नु भएको छ। र अझै यतिले पुग्दैन, अझै न्यूनीकरण गर्नु छ। अघि हाम्रो ज्ञान केन्द्रको प्रमुखज्यूले रातो औषधि प्रयोग यसरी गर्नुहोस् भन्दा नगर्नुहोस् भनिदिए हुन्थ्यो भन्ने भएको छ हामीलाई। त्यसकारण पनि जति सकेको न्यूनीकरण गर्ने उपायहरूको लागि गाउँपालिका आफै प्रयत्नरत छ र प्रदेश सरकारले गरेको सहयोगले यहाँका सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरू आफ्नो माटोलाई मलिलो बनाएर स्वच्छ तरकारी र स्वच्छ खेती उत्पादन गरेर सहरमा बस्नेलाई पनि पाल्नु छ। त्यसकारण किसानको मूल्य, किसानको महत्त्व हामीले ओझेलमा पार्ने काममा हामी कोही नलागौँ र हामीले प्रयोग गर्ने चिजहरू पनि सोचेर बुझेर र आफ्नो माटो बिग्रिएको कुरा हामीले अहिले मात्रै एक ट्रक चुना ल्याएर माटो बिग्रियो, माटोलाई यसलाई चाहिँ माटोको उपचार गर्नुपर्छ भनेर हामीले माटो परीक्षण गरेर माटोको उपचार समेत गरेका छौँ। र किसानहरूको अनुभवले धेरै, यहाँका किसानहरूको अनुभवले पनि धेरै युवा विदेश गएर फर्केका युवालाई प्रेरणा थपेको छ। त्यसकारण पनि सबैजनाको सकारात्मक धारणाको विकास होस् भन्ने हामी चाहन्छौँ र दुःख गर्ने, सबैभन्दा दुःख गरेर हामीलाई पाल्ने किसान हो। किसानको जगेर्ना, किसानको स्वास्थ्यको ख्याल गर्ने कुरामा गाउँपालिका सधैँ सचेत हुनेछ र हामीलाई सबैले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हुप्सेकोटवासी किसान दाजुभाइ दिदीबहिनीहरूलाई सहयोगको आह्वान पनि गर्दछु र हामी प्रत्येकले खेती गर्दा सोच्न बुझ्नुपर्छ। र अहिले केही समाचार आउने बित्तिकै हामीले चाहिँ समाचारको विरुद्धमा लाग्नु पनि छैन, किनकि हामी प्रत्येक परिवारलाई चासो रहेछ भन्ने कुरा एउटा समाचारले दियो भनेपछि यो पनि एउटा सचेतना हो। हामी अब आफ्नो बारीमा प्रयोग गर्ने सबै चिजलाई हामीले स्वास्थ्यलाई हानि नगर्ने चिज प्रयोग गरौँ र हामीले भनेका पनि छौँ, हुप्सेकोटमा ल्याउने एग्रोभेटले दिने औषधिहरू हाम्रा प्राविधिकहरूलाई भनेका छौँ। कुन किसानले व्यावसायिक रूपमा काम गरेको छ र त्यहाँ के के प्रयोग भएको छ, प्रत्येक वडामा हामीले अहिले प्राविधिक खटाएका छौँ र प्राविधिक शिक्षालय सञ्चालन गरेका छौँ। हाम्रो यहाँ ओजेटीमा आउने हाम्रा भाइ बहिनीहरू टन्नै हुनुहुन्छ, उहाँहरू व्यावसायिक किसान र प्रत्येक किसानको घरमा फाइल बोकेर जाने, कस्तो कस्तो चिजहरू प्रयोग भएको छ भन्ने प्रशिक्षकसित सोधेर तिमीहरूले यो काम गर भनेर पनि हामीले जिम्मा लगाएका छौँ। त्यसकारण पनि यहाँका किसानहरू सुरक्षित भएर आत्मबल वृद्धि गरेर काम गर्न हाम्रो आग्रह छ। साथै हामीलाई विषादी रहित बनाउने कुराका यस्ता सचेतनाका कार्यक्रमहरू सङ्घ प्रदेशबाट बेला बेलामा ल्याउनुपर्छ। हामी सबै कोही सबै जान्ने हुँदैनौँ, सिकेर तालिम लिएर अध्ययन गरेर हामीले आफ्नो आफ्ना जीवन र सबैलाई संरक्षण गर्ने काममा हामी सबै लागौँ, मिलेर काम गरौँ, सकारात्मक सोचको विकास गरौँ।